नमस्कार। म आज तपाईहरु समक्ष एउटा अति नै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। हामी राजनीतिमा नेतृत्व गरिरहेका छौं र नेतृत्व गरे भन्दैमा हाम्रो आँखामा सबै प्रकारको दस्तावेजहरू आइपुगेको हुन्छ या हामीले सबै दस्तावेज देखेको हुन्छौं भन्ने हुँदैन। कतिपय यस्ता सरकारी कागजहरू हाम्रो आँखाबाट छुट्न गएको हुन्छ र विशेष यो छुटेका सम्पूर्ण गोर्खाहरूलाई जनजाति बनाउनु पर्ने माग विषय लिएर म लामो समयदेखि कार्य गरिरहेको भए तापनि एउटा सरकारी दस्तावेज मेरो आँखाबाट छुट्न गएको रहेछ र 3 दिन अघि मात्रै मैले त्यो दस्तावेज प्राप्त गरेँ। त्यो दस्तावेज हो 2020 को रहेछ। 6 नोभेम्बर 2020 को स्ट्याम्प लागेको छ। डेट चाहिँ 4/11/2020 लेखिएको छ। यो तपाईको Anthropological Survey of India Kolkata कार्यालयले Asghar Ali Under Secretary to the Government of India पठाएको यो पत्र यही हो, मेरो हातमा आइरहेको है। र यसमा गोर्खाको सबै समुदाय, छुटेका सबै समुदायको विषयमा उहाँहरूकोमा जानकारी सम्पूर्ण रूपमा रहेको उहाँहरूले स्वीकार गर्नुभएको छ। तर सबैमा को को भन्दाखेरि चाहिँ यहाँनिर छुट्न गएको अब म भन्दैछु। विशेष गरेर 7वटा मगर, नेवार, राई, भुजेल, धिमाल, गुरुङ अनि जोगी वेस्ट बेंगलको, र सिक्किमबाट चाहिँ दुईवटा कम्युनिटी सुनुवार अनि थामी चाहिँ त्यो इन्क्लोज गरेर नि पठाएको छ। तर त्यहाँ के भनेको छ भने existence of two communities Khas र Yakha Dewan, Yakha within bracket Dewan, in West Bengal state no published information could be found भनेको छ। कसको? खसको र याखा देवानको बङ्गालमा। मतलब यहाँबाट पठाए। तर अघि सिक्किम भोल्युममा पाएको सुनुवार र थामीको, बङ्गाल भोल्युममा पाएको भनेको छैन। त्यो हिसाबले चारवटाको उनीहरूसँग जानकारी नभएको यो पत्र मार्फत थाहा लाग्दछ। एउटा खस, अर्को याखा देवान, बङ्गालको सन्दर्भमा अर्को सुनुवार अनि थामी। र यी समुदायलाई चाहिँ यो चिठीमा चाहिँ माइग्रेटेड कम्युनिटी भनेर लेखेको रहेछ। र यस्तै पत्रहरूले अन्यलता जन्माएको छ जनजाति मन्त्रालयमा अनि आरजीआईमा। यो चिठी मेरो हात लाग्ने बित्तिकै, बेसक यो चिठी केही 2 वर्ष पुरानो हो, 2-3 वर्ष, त यो चिठी केही वर्ष पुरानो भए तापनि यो चिठीमाथि मैले झट्टै केही गर्नुपर्छ भन्ने मलाई लाग्यो। किन यो चिठी सरकारको फाइलमा चेपिएर त बसेको छ। यो चिठी कहीँ न कहीँ बोलिरहेको छ, कुनै न कुनै टेबलमा बोलिरहेको छ। र यस सन्दर्भमा मैले दार्जिलिङका मेरा माननीय मित्रवर एसपी शर्माज्यू, जो ट्याक्स अधिवक्ता पनि हुनुहुन्छ, उहाँसँग अनि डुवर्सका बाग्राकोट निवासी मित्रवर खगेन्द्र शर्माज्यू, क्याप्टन खगेन्द्र शर्माज्यूसँग मैले सल्लाह गरेँ। यस्तो यस्तो चिठी आएको छ र यसलाई लिएर हामीले केही गर्नुपर्छ होला जस्तो लाग्यो भन्ने मैले एउटा ओपिनियन माग्दा हामी जुट्यौँ यस बारेमा र एउटा हेल्दी मानसिकता लिएर यो बारेमा केही गर्नुपर्छ भन्ने सोच राखेँ। अब यसै चाहिँ यसमा त म सबैलाई एउटा जानकारी गराउन के चाहन्छु भने मैले कुनै कम्युनिटीलाई छुट्याएर काम गर्ने योजना बनाएको होइन। यसै पनि म निरन्तर रूपमा विधानसभामा पनि बोलिरहेको छु, चिठी पत्र पनि लेखिरहेको छु, थुप्रै चिठी पत्रहरू पत्राचार भइरहेको छ। अहिले जनजाति मन्त्रालयसँग मात्र पनि धेरैवटा पत्राचारहरू भइसक्यो र यसै पनि छुटेका सबै गोर्खाहरूलाई नै ट्राइबल बनाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
यसबारेमा मैले बोलिरहेको छु। त्यसमा इन्क्लुडिङ सेड्युल कास्ट भनेको छु उहाँहरूले चाहेको खण्डमा, किन सेड्युल कास्टमा पनि दुई प्रकारको विचार राख्नेहरू छन् र त्यो दुई प्रकारको विचारमा जसले होइन हामी जनजाति हुनुपर्छ भन्ने विचार राखेका छन् उहाँहरूलाई पनि बोकेर इन्क्लुडिङ सेड्युल कास्ट सबै गोर्खाहरू नै ट्राइबल भएको हुनुपर्छ भन्ने कुरालाई म बोकेर हिँडिरहेको छु। र यहाँनिर केवल चारवटा समुदायको कुरा मात्रै आयो विशेष गरेर है। त्यसमा चाहिँ मैले अघि नै भनिहालेँ, खस, सुनवार, थामी र याखा देवान बङ्गालको सन्दर्भमा, सिक्किममा त रहेछ दुईटा। र यो बारेमा मैले यो चारजनाको चारटा कम्युनिटीको लागि मात्रै काम गरेको होइन, तर यो चिठीले जन्माएको अन्यलतालाई मेटाउनको लागि मैले आज मात्रै विभिन्न महलमा यस बारेमा पत्राचार गरेँ। ऐतिहासिक तथ्यहरूलाई लिएर, हाम्रो इतिहासलाई बुझाएर, यो चिठीलाई उल्लेख गरेर र यो यसले चाहिँ जस्टिस हुँदैन भनेर, किनभने 1921, 1931, 1941मा समान रूपमा जनजाति रहेका एउटै समुदायबाट केही चारवटालाई मात्रै अलग्गै छुट्याएर उनीहरूलाई माइग्रेटेड भन्नु चाहिँ त्यो संवैधानिक रूपमा पनि गल्ती हो, किनभने संविधान सभा बनिँदा यो उल्लेख गरिएको कुरा हो। अर्को कुरा न्यायिक रूपमा पनि यो गलत हो, राजनैतिक अनि सामाजिक रूपमा पनि गलत हो। त्यसकारणले गर्दाखेरि मैले आज विशेष गरेर कस कसलाई भन्दाखेरि यस बारेमा पत्राचार गरेँ। His Excellency the President of India मैले एउटा जानकारी गराएँ। अर्को Honourable Home Minister Government of India, अर्को Secretary Ministry of Tribal Affairs Government of India, अर्को RGI Registrar General of India, यो RGI है, अर्को डाइरेक्टर तपाईँको यो चाहिँ हो एकछिन है, Director Anthropological Survey of India यो, र अर्को चाहिँ Chairperson National Commission for Scheduled Tribes Government of India. यति ठाउँमा मैले पत्राचार गरेँ र एउटा विशेष लेटर मैले बंगालका माननीय मुख्यमन्त्रीलाई पनि बनाएको छु। त्यो लेटरमा म केही थप जानकारी सहित उहाँलाई भोलि प्रेषित गर्न गइरहेको छु। र यो चारवटा कम्युनिटीको जुन नाम आयो, यो अहिले भिडियोमा आइरहेको छ, तपाईँले हेरिरहनु भएको छ, यसमा के असुविधा छ, उनीहरूले किन यी कुराहरू लेखे यो विभागले या यो कार्यालयले भनेर हामीले जुन सल्लाह गऱ्यौँ, आदरणीय एसपी शर्माज्यू, आदरणीय खगेन्द्र शर्माज्यू अनि हामीले एउटा डेलिगेसनले गएर त्यो कार्यालयबाट कुरा बुझ्ने र उनीहरूकोमा दस्तावेज नभएको खण्डमा हामीले त्यो दस्तावेजको आपूर्ति गर्ने एउटा हामीले योजना बनायौँ। र यसमा भोलिको दिनमा कसैले खस समुदाय मात्रै गयो भनेर आरोप लगाउन सक्छ। म सबैको लागि काम गर्न चाहन्छु र विशेष यसमा छुटेका खस, सुनुवार, थामी अनि याखा देवान छन्। र म यी सबै चारैवटा समुदायका जातिका लागि, जनजाति बन्नको लागि काम गरिरहेका जति पनि समुदायका नेतृत्वहरू छन्, तपाईहरूलाई यस भिडियो मार्फत एउटा आग्रह गर्दछु, आगामी 7 देखि 10 दिनभित्रमा तपाईहरूले आफआफ्नो एथनोग्राफिक डकुमेन्ट तयार गरेर हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईहरूलाई पनि सामेल गरेर त्यो कार्यालयमा जानेछौँ। यो मेरो वचन हो। तर यसलाई तपाईँले 7 देखि 10 दिन, मैले 10 दिन भने, यो 10 दिनभित्रमा तपाईँहरूले तयार गरेर आउनु सक्नु भएन भने बाध्य भएर एउटा कम्युनिटीको लिएर चाहिँ हामी जानुपर्ने हुन्छ। त्यति बेला फेरि बजगाईंले सबैको कुरा गर्थ्यो, एक्लैको कुरा उठान गर्यो भनेर नसोचिदिनु होला। सबैको लागि म बोलिरहेकै छु, तर जुन त्रुटि हुन गएको छ यो पत्रबाट, त्यो त्रुटि मेटाउनको लागि चाहिँ त्यो कार्यालयमा हामी जानुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। र तपाईँहरूले झट्टभन्दा झट्ट यो जुन चारवटा कम्युनिटीका समाजका सामुदायिक नेतृवृन्दहरू हुनुहुन्छ, तपाईँहरूले मलाई मेरो मेसेन्जर मार्फत, मेरो वाट्सएप मार्फत, मेरो फोन मार्फत तपाईँहरूले सम्पर्क गर्नुभयो भने यसलाई कसरी के गर्ने म त्यो तपाईँहरूलाई उपाय बताउनेछु।
र सँगै एउटा मुभ गर्न सकिन्छ भनेर म तपाईँलाई जानकारी दिन चाहन्छु। र यसै प्रसङ्गमा 3 दिन अघि मात्रै फेसबुकमा, म कसैको नाम बदनाम गर्न चाहदिनँ, 3 दिन अघि मात्रै फेसबुकमा एकजना व्यक्ति जो अलरेडी ट्राइबल बनिसकेका छन् गोर्खा समुदायबाट, उनले एउटा पत्राचार गरेका रहेछन्। त्यो पत्र चाहिँ जनवरी 11 तारिक 2024 को रहेछ, तर उनले चाहिँ हामीलाई यो 25मा 3 दिन अगाडि मात्रै हामीले, या त उनले डेट 25 लेख्नु ठाउँमा 24 लेखी पठाएका हुन् कि, तर 3 दिन अगाडि मात्रै उहाँको फेसबुकमा हाले है। त्यो पत्रको फेसबुकको मैले स्क्रिनसट राखेर त्यो पत्रको कपी पनि मैले यहाँ प्रिन्ट गरेँ। उनले पत्र लेखेका छन् कस कसलाई भन्दा Honourable Chief Minister West Bengal, Honourable Chief Minister Government of Sikkim है ममता ब्यानर्जी, प्रेम सिंह गोले तामाङ, अनरेबल चेयरम्यान अनित थापाज्यू र अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनलाई 4 ठाउँ कपी गरेर उनले यो चिठी लेखेका छन्। मैले नाम भनिनँ कि नाम भन्दा यो सामुदायिक विवादको कुरा हुन्छ। र यो चिठीमा चाहिँ उनले हेडिङबाटै थाहा हुन्छ तपाईँहरूलाई, म पढेर सुनाउँदैछु। Information regarding the encroachment of the Brahmin community on the protection laws of the indigenous tribes of Darjeeling Sikkim भनेर। र यहाँ हामीलाई उनले बाहिरको बताउने एकदमै एउटा ठुलो विभेद क्रिएट गरेर यो प्रकारको पत्राचार गरेका छन्। यो पत्र चाहिँ लेखिएको छ एनसी नेसनल सेड्युल कास्ट कमिसनलाई यो पत्र। म यो भिडियो मार्फत आग्रह गर्न चाहन्छु, तपाईहरूको जनजाति मुद्दा चल्दाखेरि उहिलेको कुरा गर्दैछु है, आदरणीय केशर लामाज्यूलाई सघाउने एकजना म थिएँ, त्यति बेला हामीले बाधा उत्पन्न गरेनौँ। सिलगढीमा केशर लामाज्यू हुनुहुन्थ्यो। डकुमेन्टेसन बनाउने कुरामा अन्य कुराहरूमा उहाँलाई मैले भरपुर सहयोग गरेको, ताकि हाम्रो जातिबाट एउटा कुनै समुदाय ट्राइबल बन्छ भने बनोस्। हामीले आरिस गरेनौँ, हामीले बाधा दिएनौँ। तर आज हाम्रो जाति त्यही समुदायभित्र जुन चाहिँ ब्रिटिसको एथ्नोग्राफिक रिपोर्ट अनुसार र ब्रिटिसको सेन्सस रिपोर्ट अनुसार हामी पनि जनजाति हौँ, हामी ककासियन हौँ, हामी उभिने प्रयास गर्दैछौँ। यो प्रकारको पत्र लेखेर बाधा हाल्ने चाहिँ कसैले प्रयास नगरिदिनुहोस्। भोलिको दिनमा पहाडमा, तराईमा, डुवर्समा जातीय दङ्गा लाग्यो भने चाहिँ जसले यो पत्र लेखेको छ उसले बेहोर्नु पर्ने हुन्छ। यो प्रकारको बदमासी, यो प्रकारको ईर्ष्या, यो प्रकारको आरिस तपाईहरूले कदाचित नराखिदिनुहोस्। यो म एउटा सदिच्छा तपाईहरूलाई प्रकट गर्दछु। र यो कुरा जुन चाहिँ लगातार हामीले एउटा काम गरिरहेकै छौँ, सम्पूर्ण छुटेको गोर्खाहरूलाई जनजाति बनाउने, त्यो काममा मेरो निरन्तरता रहनेछ। यो चारवटा समुदायको मात्रै जुन मैले कुरा गरेँ, यो चाहिँ यो चिठीमा भएको गल्तीलाई निवारण गर्नको निम्ति गरिएको हो, यसलाई चुडाएर गरिएको कसैले नसोचिदिनुहोस्। र यो मैले एउटा समय सीमा तोकेको छु, भोलि बजगाईहरू एक्लै कुदेन भनिदिनुहोस्। तपाईँहरूले कृपयापूर्वक समय छ सम्पर्क गरिदिनु भयो भने सबैलाई लिएर सबैको हितमा काम गर्ने सदिच्छा म राख्दछु। यति भन्दै मैले आज भन्ने कुराहरू यहीँ नै बिसाउन चाहन्छु। म चुपचाप काम गर्नुमा विश्वास राख्छु, म हल्ला गर्नुमा विश्वास राख्दिनँ, तर यो आवश्यक परेकोले गर्दा मैले भने। अनि जसले पनि यो पत्र पाउनु भएको छ, अहिले यो जुन अलिक बिथोल्ने प्रकारको पत्र मैले जुन कुरा गरेँ त्यसमा अब म बङ्गालको मुख्यमन्त्रीलाई त आग्रह गर्न सक्दिनँ, म पत्र अनुसार जानकारी गराउन सक्छु, तर त्यो आत्मीय प्रकारले आग्रह गर्न सक्दिनँ। तर सिक्किमको मुख्यमन्त्री ज्यूलाई म आत्मीय प्रकारले आग्रह गर्दछु, जीटीएका चेयरम्यान अनित थापाज्यूलाई म आत्मीय प्रकारले आग्रह गर्दछु कि यो प्रकारको चिठी आउँदाखेरि यो प्रकारको चिठी सठिक होइन, यो चिठीहरूले बिथोल्छ, यो प्रकारको पत्राचार सम्बन्धित विभागमा तपाईहरूको कार्यालयबाट पनि भएको छ, राम्रो हो। किनभने जानेर पनि हामीले मौनता साधेर बस्यौँ भने फेरि मौन सम्मति लक्षणम भन्ने कुरा हुन्छ। तपाईहरूले सम्मति नदिनुहोस् यो प्रकारको पत्रलाई। यति भन्दै म सबैबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।